बाउले त डल्लेको थालसाल उडाएर लिएर गएर डल्लेको के के खाइदियो भन्छ उसले त। के के खाइदियो रे?
पुरी र उसलो मलाई तलै तलै दाका।
के के
नाकै हेर्दा थाहा हुने चुच्चे चुच्चे रहेछौ हौली, नाकै हेर्दा थाहा हुने। मैले कुशल दाइको ब्लग ह्याक हानिदिएँ मैले।
सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि गुड मर्निङ फ्रम मजु भन्ज्याङ। अनि अहिले हामी चाहिँ मजु भन्ज्याङबाट भ्लग सुरु गरिसकेको छौँ साथीहरू। हिजो चाहिँ हामी चाहिँ गाउँमा आएको थियौँ राति राति, त्यही भएर चाहिँ मैले हिजो चाहिँ भ्लग बनाइनँ। अनि आज चाहिँ हामी चाहिँ बिहानै निस्किएर चाहिँ मजु भन्ज्याङबाट भ्लग सुरु गरेको छौँ। ल साथीहरू, अब हामी चाहिँ मजु भन्ज्याङ एक्सप्लोर गर्न आएको छौँ है त। ल के के छ मजु भन्ज्याङमा भनेर चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। इन्जोय गर्दै गर्नु होला अनि पुरा भिडियो हेर्न नभुल्नु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। Let's explore the Maju Bhanjyang. Maju भन्ज्याङको कुरा गर्ने हो भने चाहिँ सिरुबारीभन्दा चाहिँ 20-25 मिनट चाहिँ माथि नै छ है। पहिला सुरु मजु भन्ज्याङ आउँछ, अनि त्यसपछि बल्ल सिरुबारी आउँछ। साथीहरू, मजु भन्ज्याङ चाहिँ एउटा पार्क जस्तो छ। यहाँ चाहिँ बस्ने ठाउँहरू थुप्रै छ अनि हरियाली देख्न सक्नुहुन्छ। यस्तो रुखहरू रोपिराख्नु भएको छ यहाँ चाहिँ। अनि यसरी घाम ताप्न पनि आनन्द सक्नुहुन्छ। अनि यता चाहिँ फोटो खिच्न सक्नुहुन्छ मजु भन्ज्याङ भनेर चाहिँ। यो चाहिँ 2022 मा बनेको जस्तो छ, यहीँ लेखिरहेको रहेछ यसको इस्टाब्लिस भएको डेट चाहिँ। त्यो साथीहरू आकाश पनि देख्न सक्नुहुन्छ निलो निलो है, जति हाइटमा पनि त्यति नै निलो देखिन्छ आकाश चाहिँ। अनि हिमाल चाहिँ जति हेऱ्यो त्यति नै राम्रो लाग्ने क्या, जति हेऱ्यो त्यति सेतो। अहिले चाहिँ घाम लागेर पनि होला यस्तो दामी देखिरहेको झन्, के कुरा गर्नु है हिमालको पनि। त्यहाँदेखिको बेस्ट प्लेस खोज्नुहुन्छ भने घुम्न चाहिँ सिरुबारी आयो हुन्छ साथीहरू। मानुकोटनी जान पर्दैन, हिमाल पनि देखिन्छ, बादल पनि देखिन्छ। म चाहिँ साथीहरू अहिले चाहिँ यहाँ मस्त कुर्सीमा बसिरहेको छु, घाम ताप्दैछु होइन। ल स्वागत छ तिमीलाई मजु भन्ज्याङमा, कस्तो लाग्यो?
खैदैन नि फुलमाला, खैदैन, स्वागत मात्रै गरे हुन्छ।
फुलमाला फुल त्यहाँ अहिले लगाइदिउँ ल, अहिले लगाइदिउँ ल।
माला खै माला। अहिले चाहिँ हामी यो के अरे दाइ, यो कहाँ मुस्ताङ भन्नु न, यो चाहिँ अहिले स्विजरल्यान्ड होइन।
मजु भन्ज्याङ स्विजरल्यान्ड,
अहिले चाहिँ हामी यो सगरमाथाको टक्क फेदमा आइसकेको छौँ। अब एकछिनमा उयो पछाडि हाम्रो ब्याकग्राउन्डमा सगरमाथा देख्नुभएको छ होला नि होइन। यही हो कि यही नजिकै ट्याप्पै टिपे नि यसरी यस्तै तानी नै आउँछ होला।
स्विजरल्यान्डभन्दा के कम छैन हाम्रो नेपाल होइन।
हामी चाहिँ टक्क अब यो सगरमाथा चढ्छौँ, सगरमाथामा गएर भेटौँला नि त, हुन त।
ल अहिले चाहिँ म चाहिँ ह्याप्पी भाइसँग छु है।
I love you,
सरङ्गे सरङ्गे फेरि हरकत त हेभी सेक्सी। अनि
I love you. केटीहरूले हेरेर
ह्याप्पी भाइको फेरि स्वागत छुट्टै कि यति लड्कीहरू फिदा हुँदैन नि।
छैन छैन, म एकदम सोझो। यसो दाइको भ्लग हेरेर कोही केटीहरूले यसो मेसेज गर्नुहुन्छ भने गर्दा हुन्छ मलाई। म एकदम सोझो संस्कारी केटी भनेपछि मलाई एकदम चार कोस टाढा आन्टी चाहिँ एकदम मनपर्छ।
केटो आन्टी लभर, केटो आन्टी लभर।
आन्टीहरू
के भयो?
Cinematic shot, cinematic shot.
हाम्रो रोबिन भाइ चाहिँ के हो, हिमाल भन्दा नि अग्लो देखिरहेको त।
हुन्छ त अनि सगरमाथा पल्लो 8 फुट के अरे 8000 फुट छ, म 5 फुट।
रोबिन 5 फुट अनि सकिएन त जिन्दगी।
अनि 5 फुट पहिला आउँछ कि 8 पहिला आउँछ?
अनि 5 पहिला आएन होइन।
होइन दाइ त्यस्तो नभन्नु नि, केटीहरूले हेऱ्यो भने फेरि बिग्रिहाल्छ।
यो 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 दियो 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 गीत गाउन।
यो नाकै हेर्दा थाहा हुने चुच्चे चुच्चे रहेछौ हौली, नाकै हेर्दा थाहा हुने।
यति गरेपछि कसो नपटेला होइन बाउनी?
अनि बाउनीहरू त त्यसै लाइन हो नि।
फेरि मलाई बाउनी भन्ने भनेर फेरि रबिन भाइलाई फेरि ग्याङ ब्याङ हान्यो भने
केटीहरू प्लिज प्लिज केटीहरू मलाई माया गरिदिऊ एकदम धेरै।
यस्तो गरिदेऊ रे।
दब पारिदियो मेरो। तिमीहरूलाई म यति मुटु दिउँ, खोलिदिउँ खोलिदिउँ दिउँ, नुहाएको छैन त्यही भएर अलिक डटी छ कि।
अहिले सिक्स प्याक निस्केला फेरि। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा मैया।
भन्ज्याङमा भन्ज्याङमा सोल्टिनीहरू छैनन् आडामा, सोल्टिनीहरू छैनन् आडामा, यस्तो बोकेलाई लिएर हिँड्नुपर्छ।
ए केटाहरू ग्याङ ग्याङ। ओके छ त।
सास गनाउँछ भनेर केटाकेटी हो, ह्याप्पी डेन्ट होइन कि स्माइल डेन्ट,
बिहान ब्रस गरेन नि त्यही भएर ह्याप्पी भाइले ह्याप्पी डेन्ट खाँदैछन्।
स्माइल डेन्ट होइन, ह्याप्पी डेन्ट होइन, स्माइल डेन्ट।
ल सधैँ स्वस्थ रहनुहोस्, ह्याप्पी रहनुहोस् होइन, ह्याप्पी डेन्ट चबाउनुहोस्।
सधैँ सधैँ खुसी, सधैँ खुसी, म जसरी सधैँ म जसरी खुसी।
ह्याप्पी रहनुहोस्।
आहा
अनि Always happy,
अलि चाहिँ
नामै ह्याप्पी भाइ। आयो आयो।
अहिले चाहिँ हामी चाहिँ अब चिरुबारी जाँदै, अहिले चाहिँ मैले कुशल दाईको टक्क भ्लग ह्याक हानिदिएँ मैले अहिले चाहिँ होइन। अनि अहिले चाहिँ हामी भकुन्डे जानु लाग्यो होइन, टक्क त्यहाँ कुल पूजा अरे। अब मलाई थाहा छैन, म फर्स्ट टाइम जानु लाग्यो। टक्क अब भाइ टक्क अलि माथि गएर भेटौँला टक्क चाट है त खुबी खुबी।
ल साथीहरू, आज चाहिँ हाम्रो चाहिँ कुल पूजा थियो, मैले अघि नै हजुरलाई भनिसकेको थिएँ। अब हामी आइसकेको छौँ यहाँ मन्दिरमा। आरधरि हाम्रो चाहिँ यहाँ चिया खाने कार्यक्रम चलिरह। यता चाहिँ रोबिन भाइ छन्। ल रोबिन भाइ, आज भोकै पूजा होइन?
हजुर म भोकले प्या बढिसक्यो, यहाँ खानाको व्यवस्थै छैन यस्तो चाहिँ। अब
ठिकै छ, पूजा हो यस्तै हो, सबजनाले पकाउँदा गर्दा ढिलो भइरहेको छ। हामी चाहिँ माजु भन्ज्याङ गएर एकछिन बसेर आयौँ, अनि हामी चाहिँ सिधै मन्दिर आइपुगिसकेको छौँ है अहिले चाहिँ। अब हामी चाहिँ लाखबत्ती बाल्दैछौँ है। हाल्यो हाल्यो रोबिन, नमस्ते नमस्ते ल, नमस्ते नमस्ते ल, हामीलाई दिनु न थोरै
भाइलाई
थोरै ल। ओ नमस्ते हो। ल साथीहरू, हाम्रो लाखबत्ती पनि सकियो है।
गाडीमा हामी पनि ढिलाउनु भयो क्या खेला त
के छ, लाखबत्ती नि बालियो।
ठिक छ।
ल जाम अब हामी। बल्ल आनन्दको राहत भयो होइन। के खाँदै जस्तो नि,
भात
कता गएको आज?
यो ठाउँको नाम के हो?
भन्छु।
भाइ चाहिँ बत्त लिन गयो। अब हामी चाहिँ यसको खानेकुरा लुकाइदिन्छ, त्यसको रियाक्सन हेरौँ एकछिन डल्लेको।
के फाल्न हो?
त्यसको लुकाइदिएको नभने भन्थ्यो एकछिन। ल साथीहरू, लुकाइदिएको त कौवाले लिएर हिँड्दिएर। जा अर्को लिएर आइज, सेन्टी बनाइदियो त यार डल्लेको।
कहाँ हेरेर बसेको थियौ तिमीहरू? तिमीहरू कहाँ हेरेर बसेको थियौ?
हामी यतै थालै उडाइयो
कागले लिएर गइसक्यो तेरो भाँडै, थालै लिएर गइसक्यो। खै खै त
खै थाल
लिएर गयो।
नि, अनि कागले हेर त उहाँ
खै थाल
थालै लिएर गइदिइसक्यो। डल्ले
खै
डल्ले पानी लिन गएको त खै कागले त थालसँग लिएर हिँडिदियो।
तिमीहरू लुगाऊ के
बान्डो उतापट्टि त डल्ले आमा के खान्न,
तपाईँले के खाने हो तैँले? यति
ल्याइ भाँडा लिएर आइज।
लुगा जाऊ
भयो
लौ कौवाले लिएर गएको के,
एउटा तरकारी लिएर गयो।
होइन ल खायो।
अनि कौवाले भाँडैसँग लिएर गयो तेरो।
अब यहाँ मात्रै आइसक्यो।
अनि कौवा यहाँ आइज त डल्लेले अब सेकिदिन्छ त्यसलाई।
डल्ले भाइ
डल्लेलाई प्र्याङ्क हानेको लास्टमा हामी नै प्र्याङ्क भयौँ यार, सबै लिएर हिँडिदिरहेको त्यसको भाग। कस्तो फटाएर रहेछ कौवा हेर त, थालसँगै लिएर हिँडिदियो।
तिमीहरू हटाऊ यहाँ
ल हामी यहीँको यहीँ छौँ, हामी आफ्नै ठाउँमा हामी कसरी लिएर जान्छौँ हामीले? हरिबहादुर
नखातो
जा अर्को भाग लिएर आइज।
पुरी नै लिएर हिँड्दैछ।
ए डल्लेको पुरी कुरी लिएर गइदिन्छ यता न।
रहेछ।
देखिस हामी यहीँको यहीँ छौँ, कसरी लग्यौँ हामीले? तेरो पुरी छैन नि त्यहाँको।
म हानिदिन्छु आज यसलाई,
कौवाले हेर त थालसँगै लिएर गएको तेरो।
म हानिदिन्छु यसलाई। हाले मरि त्यहाँबाट
यो त कौवालाई हट्नु त्यसको पुरी लैदियो भनेर रिसाएर गएको थियो। खा छिटो।
कहाँ
के के लैदिउँ यहाँबाट तेरो?
पुरी र उसलो
के के
पुरी र काउली।
कहाँ हेरेर गएको त नि अनि?
भाग्य लागि
डल्ले
मलाई भएकै थाहा त्यो खाएको भन्दा
यो आफ्नो भाग छोडेर दिदीको भाग उठा। जा अर्को लिएर आइज, भोक लाग्यो जा, भोक लाखा ल्याइदिउँ डल्ले।
अनि
ओए लाखा भोक लाखा हिँड म ल्याइदिन्छु।
कति ला
जामिन खाने होस्
काउली दिन्छ
काउली ल यो खा,
बिचरा खानु खानु
आमा खान्न कि धेरै भयो मलाई। ल खान यताको के ल्याइदिउँ अर्को?
खुर्सानी दिनु पऱ्यो।
खुर्सानी ल। डल्ले पानी लिन जाँदाखेरि साथीहरू है, कौवाले त डल्लेको थालसाल उडाएर लिएर गयो, डल्लेको के के खाइदियो भन्छ यसले त। के के खाइदियो रे?
काउली।
काउली मात्र? काउली पुरी सबै लिएर गइदियो त। के भन्छस् उसलाई?
काउली तलै तलै तलै
कौवालाई के भन्छस्?
कौवालाई काउ डाँका
डाका।
डाँगा रहेछ है।
ऊ डाँका अरे उता त तिमीलाई पनि डाँका अरे त्यसले। ऊ त्यहीँ हौ माथि
दुईटालाई लिएर आऊ फेरि।
हो। अब फेरि सबै खाइदिन्छ, तिम्रो खाइदिन्छ, अब तिमीलाई लिएर जान्छ अरे।
टिकेको भनिस्।
ल साथीहरू, हन्तेलो जसरी खाइयो। अनि अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। हामी तिनजना चाहिँ निस्किन्छौँ। ल कुल पूजाको लागि आएको फेरि के के भयो भयो, आज दिनभरि लाभाभरि हिँड्यो। ल साथीहरू, स्वागत छ तपाईँहरूलाई सिरुबारीमा। अब हामी चाहिँ प्रवेश गर्दैछौँ है। अहिले चाहिँ मस्त खाना खाइयो। अब हामी चाहिँ एनर्जी फुल एनर्जीका साथमा हामी चाहिँ छिर्दैछौँ है सिरुबारीतिर। छिर्ने बित्तिकै देख्न सक्नुहुन्छ यस्तो दामी welcome गेटहरू।
अझ चाहिँ
साथीहरू थोरै हिँडेपछि हामीले चाहिँ I love Sirubari लेखेको सबै यस्तो मूर्तिहरू देख्न सक्नुहुन्छ है। मूर्ति के भन्छ यसलाई, यस्तो देख्न सक्नुहुन्छ।
ए
के छ यस we help रे, रोटरी चौतारी रे, के यस्तो। ल भिडियो पज गरेर चाहिँ पढ्नु होला है के कस्तो लेखेको छ। अनि यता चाहिँ I love Sirubari लेखेको देख्न सक्नुहुन्छ है। हामी जाने भनेको चाहिँ ऊ माथि टपको टावरमा। हामी चाहिँ यसरी अन the way छौँ। साथीहरू अलि माथि आएपछि यहाँ चाहिँ दुईवटा बाटो रहेछ, यस्तो देख्न सक्नुहुन्छ। बुद्ध गुम्बा जाने बाटो माथि दुईवटा बाटो रहेछ। हामी माथिको नगई तल जाँदैछौँ है। त्यो गाउँ चाहिँ अति सुन्दर रहेछ है। अनि म्यानेजमेन्ट पनि राम्रो लाग्यो। देख्न सक्नुहुन्छ पार्कहरू के के छन्। अनि चाहिँ ओल्ड हाउसेसहरूलाई चाहिँ होटलमा कन्भर्ट गरेको क्या, त्यहाँबाट चाहिँ यसलाई चाहिँ गेस्ट हाउस भन्छ। के गेस्ट हाउस चाहिँ मैले होमस्टे साँच्ची कस्तो दिमागलाई। पुरानो माटोको घरहरूलाई चाहिँ गेस्टहरू राख्ने भएको कारणले चाहिँ होमस्टे भएको यहाँ चाहिँ। यो चाहिँ नेपालको पहिलो होमस्टे भनेर चिनिन्छ सिरुबारी गाउँलाई साथीहरू। ल हाम्रो टोली चाहिँ अगाडि बढ्दैछ यसरी। हामी चाहिँ टावरसम्म पुग्छौँ अनि फोटो भिडियो खिच्ने भनेर आएको छौँ है। साथीहरू उकालो चाहिँ लास्टै रहेछ, खाना आएको त सबै तेल निस्क्यो यार, हो कि नै? कति थकेला।
डेन्जर ट्रेकिङ यस्तो भएको छ मलाई लाइक।
हैट, हामी अघि नै नि कहाँ पुगेर फर्केको क्या साथीहरू है, भोकले।
अहिले चाहिँ जाम्न
अब चाहिँ जानै पर्छ भनेर चाहिँ हामी निस्केको क्या। यस्तो भर्याङ छ, ओहो
सिँढी हुन्छ,
भर्याङ यता छ, सिँढी रेलिङ समात्दै। यिनको नि हावा टाइट भएको छ।
सिँढी उक्लिँदैछ।
ल साथीहरू, यिनको धरि च्यानल सब्सक्राइब गरिदिनु होला।
मिस्टर रोशन पिडिएल ब्लग
ल साथीहरू, ल गएर चाहिँ सबजनाले सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस् भाइलाई पनि। भाइको पनि भ्लग आउँदैछ है। हट, अति थाक्यो यार। यता त सबै सल्लाहघारीको रुख मात्र रहेछ यार साथीहरू।
त्यही भएर गर्मी भयो।
उ झन्डै घोप्टिएको म। हट, जति माथि आयो साथीहरू त्यति माथि हो। यस्तो गाह्रो त भएकै थिएन यार, होइन? खाजा खाएर आएको सब निस्क्यो खाजा खान। म त यहीँ वाकिदिन्छु जस्तो भयो, हिँड्न पनि सकेन। हेट, गुलियो गुलियो खाएर आएको झन् तलबाट निकालौँ कि माथिबाट निकालौँ भयो साथीहरू। हैट। ल साथीहरू, हामी चाहिँ भ्यू टावर आइपुगिसकेको छौँ है। अनि यता देख्न सक्नुहुन्छ ग्याङलाई। रेडियो गाइज, कतिको दुःख भयो?
दुःख भयो।
दुःख धेरै भयो।
दुःख धेरै भयो साथीहरू। ल तपाईँहरूलाई चाहिँ म चाहिँ सिरुबारीको सिन देखाउँछु है, टप उसबाट टावरबाट चाहिँ के कस्तो देखिन्छ भनेर चाहिँ। ल साथीहरू, यही सिरुबारी गाउँ चाहिँ यस्तो मिलेको रहेछ मजाको। अनि ठाउँ पनि एकदम सफा रमाइलो, अनि चिल हान्न चाहिँ रमाइलो रहेछ साथीहरू। तपाईँहरू पनि घुम्न आउनु भन्छु म चाहिँ। ल साथीहरू, यही हो हामीले चाहिँ भ्यू टावरबाट खिचेको चाहिँ। ल साथीहरू, फेरि पनि घुम्दै फिर्दै गरेर चाहिँ म चाहिँ फेरि थाप्ले आएर भ्लग गराउँदैछु है। आजको दिन चाहिँ समराइज गरिदिउँ न के जान्छ भनेर चाहिँ मैले फेरि पनि थाप्ले आएर चाहिँ भ्लग बनाएको छु। देखि नै हाल्नुभयो तपाईँले चाहिँ म चाहिँ कहाँ कहाँ डुलेर आएँ भनेर। अनि हामी घर फर्किने बेला चाहिँ यस्तो थाप्लो डुल्दिन आएको क्या, यस्तो दामी भ्यू देखिरहेको साथीहरू होइन। बोल्नुभन्दा धेरै म तपाईँहरूलाई भ्यू र सिन देखाउँछु है। हिमाल यस्तो मक्खन देखेछ नि, कुरै नगरौँ होइन। अब आँखाले देखे जस्तो त तपाईँहरूलाई म देखाउन सक्दिनँ कि, जे जस्तो देखिन्छ देखाउने कोसिस गर्छु है त। ल साथीहरू है, घाम डुब्न लागेको छ अनि त्यो डुब्न लागेको घाम चाहिँ ठ्याक्क मूर्तिमा गएर चाहिँ ठोकेछ क्या प्रकाश चाहिँ त्यसको। अनि त्यही भएर यस्तो झन् दामी गोल्डन कलरको आएको छ क्या यसको रङ चाहिँ, उहाँको रङ चाहिँ। ल मेरो भ्लगमा खालि बुद्धको मूर्ति मात्र आउँछ किन हो साथीहरू। ल इन्जोय गर्दै गर्नु होला। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले पुरै डिटेलमै हालेको छु, त्यो गरेर पनि चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ म धेरै क्लिप्सहरू हाल्दिनँ, थोरै हालिदिन्छु। त्यो साथीहरू हजुरहरूलाई बोरिङ पनि हुन्छ हेर्नको लागि, एउटै चिज होइन धेरैचोटि चाहिँ। साथीहरू यो चाहिँ एकदम टप डाँडा हो क्या, यहाँ चाहिँ कहिलेको वर्ष चाहिँ हिउँ परिरहेको थियो। अनि अहिले चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ 360 हिमालको भ्यू देख्न सक्छौँ। अहिले चाहिँ बवाल सनसेटवाला भ्यू देखिरहेको है हिमालमा पनि। म तपाईँहरूलाई देखाउने कोसिस गर्छु के कस्तो आउँछ। ल साथीहरू यस्तो चाहिँ हाम्रो हिमालको रेन्ज चाहिँ आम्मा ठ्याक्क सनसेट भएको बेलामा। साथीहरू म तपाईँहरूलाई चाहिँ सनसेट पनि देखाउँछु, यस्तो बवाल देखियो यार। अब घाम डुब्छ, अँध्यारो भइहाल्छ एकैछिनमा। ओ my God, क्यामेरामा चाहिँ खासै राम्रो देखिएर हिँड्छ। बवाल है सनसेट चाहिँ। ल साथीहरू है, आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो र मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला। See in the next vlog. Bye bye guys.